प्रिय साथीहरू, कुनै बेला एउटा सानो गाउँमा राज नाम गरेको एउटा युवक बस्दथ्यो। उसलाई चित्रकलाको ठूलो सोख थियो र उसको ठूलो सपना भनेको एक प्रसिद्ध कलाकार बन्ने थियो। हरेक दिन ऊ घण्टौंसम्म स्केच र पेन्टिङ गर्दै बिताउँथ्यो, तर उसको काम प्रभावशाली थिएन। एक दिन राजले नजिकैको सहरमा बस्ने एक प्रसिद्ध कलाकार श्री पटेलको बारेमा सुने। उनीसँग सिक्ने दृढ निश्चय गरे। साहस सङ्कलन गर्दै राज पटेललाई भेट्न गए। श्री पटेलको स्टुडियोमा पुग्दा राजले डराउँदै आफ्नो पेन्टिङ देखाए र सुझावहरू मागे। श्री पटेलले ध्यानपूर्वक राजको काम हेरे। उनले भने, तिम्रा चित्रहरूमा गहिराई, भावना र प्रविधिको अभाव छ, तर म तिम्रो चित्रहरूमा जुनुन र समर्पण देखिरहेको छु। यदि तिमी इच्छुक छौ भने म तिमीलाई सिकाउन तयार छु। राजले कुनै हिचकिचाहट बिना सहमति जनाए। त्यस दिनदेखि उनी श्री पटेलका विद्यार्थी बने। राजले हिजोअस्तिभन्दा धेरै मेहनत गर्न थाले। बिहान चाँडै उठ्थे र लगातार अभ्यास गर्थे। उनले श्री पटेलले सिकाएका हरेक कुरा आत्मसात गर्न थाले। यद्यपि सफलता तुरुन्तै हात परेन। धेरै पटक असफलता भोग्नु पर्यो। ग्यालरीहरूले उनको कामलाई अस्वीकार गरे। आलोचकहरूले कडा टिप्पणी गरे, तर राजले कहिल्यै हिम्मत हारेनन्। हरेक ब्रस स्ट्रोकसँगै उनी आफ्नो कला सुधार्दै गए। श्री पटेलका शब्दहरू सधैँ सम्झन्थे, सफलता यात्रा हो, गन्तव्य होइन। वर्षौं बित्दै गए र एक दिन राजलाई प्रतिष्ठित कला प्रदर्शनीमा आफ्नो काम प्रस्तुत गर्न निमन्त्रणा प्राप्त भयो। उनका चित्रहरूमा रहेको भावना र गहिराईले दर्शकहरूलाई मोहित तुल्यायो। आलोचकहरूले पनि प्रशंसा गर्न थाले र उनका चित्रहरू उच्च मूल्यमा बिक्री हुन थाले। राजको कथा देशभरि फैलियो र अरू धेरैलाई आफ्नो सपना पछ्याउन प्रेरित गर्यो। प्रिय साथीहरू, यो कथाबाट हामीले के सिक्न सक्छौँ भने असफलता सफलता प्राप्त गर्ने यात्राको एक अंश मात्र हो। राजको दृढ सङ्कल्प र असफलताबाट सिक्ने इच्छाले उनलाई अनन्त उनको सपना साकार गर्न मद्दत गर्यो। यो कथाले देखाउँछ कि समर्पण र लचिलोपनाले कुनै पनि असफलतालाई सफलतामा बदल्न सकिन्छ।